अनि कसरी राप्रपा नेपालका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पुरानो दल भनेर काङ्ग्रेस, एमाले, माओवादी मात्रै देखाउन सकेको होला? पुरानो दलले देश डुबायो भन्दै गर्दा देश डुबाउने प्रमुख दल राप्रपा नेपाल पनि हो भन्ने हिम्मत गरियोस्।
हाइटेक भिजन प्राली प्रस्तुत गर्दछ उज्यालो विशेष। इलेक्ट्रोनिक्स तथा फर्निचरको सामान किस्ताबन्दीमा चाहिएमा हाइटेक भिजन प्रालीलाई सम्झिनुहोस्। हाइटेक भिजन प्राली, तारकेश्वर, काठमाडौँ। सम्पर्क 014025952।
उज्यालो नेटवर्कको विशेष कार्यक्रम उज्यालो विशेषमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता विवेक लोप्चन। हामीले यस कार्यक्रममा समाजमा जनजन उठेको विषयवस्तुमाथि नजर लगाउने गर्छौँ। सत्यलाई सत्य, असत्यलाई असत्य भन्ने हाम्रो विशेषता हो। राप्रपा नेपालको अध्यक्ष राजेन्द्र लिङ्गदेनको पछिल्लो समय सामाजिक सञ्जाल निहाल्नुपर्छ, कसरी जनता निराश हुन्छ त्यस्तो कन्टेन्टहरू बाँडिरहेका हुन्छन्। सदनमा उनको प्रस्तुति झन् लाजमर्दो छ। पटक पटक उनले पुरानो दलहरूले देश बिगारे, अब राज संस्था चाहिन्छ भनेर बोलेको अभिव्यक्तिहरू सुन्दा हास्यास्पद त छँदैछ, बडो ऐठान लाग्ने तर्क पनि छ। कुनै समय उनले सार्वजनिक ठाउँमा नै गाउँमा नेताहरू आउँदा जनताले चोर आयो भन्न थालेका छन् पनि भनेका थिए। राजेन्द्र लिङ्गदेनले आफू को हो भन्ने होस गुमाउँदा बेला बेलामा यस्तो शब्दहरू खुस्किरहेका हुन्छन्। पहिलो कुरा त राजेन्द्र लिङ्गदेन पूर्वराजा ज्ञानेन्द्र शाहको जेठो छोरा पनि होइनन्। दोस्रो कुरा उनको पार्टी राप्रपा भर्खर जन्मेका नयाँ पार्टी पनि होइनन्। नेतालाई चोर भन्दै गर्दा आफू पनि त्यही शब्दको परिधिभित्र पर्छ। पुरानो दलले देश बिगार्यो भन्दै गर्दा राप्रपा पनि पुरानो पार्टी, त्यसमा पनि पञ्चायतकालदेखि आजसम्म शासन सत्तामा पुगेको पार्टी हुन् भन्ने बिर्सनु भएन। हुन त एउटा भनाइ नै छ, फुलको थुङ्गामा पुग्ने भए मौरीको सङ्गत गर्नु, फोहोरको डङ्गुरमा पुग्ने भए झिङ्गाको सङ्गत गर्नु भनेर। लिङ्गदेनजीको सङ्गत कस्ता मानिसहरूसँग छ त्यो त सारा जनतालाई प्रश्न नै छ। ज्ञानेन्द्र शाही जस्ताको सङ्गतले मान्छे अग्रगामी हुन्छ भनेर कल्पना गर्नु र घाम पश्चिमबाट उदाउँछ भन्नु एउटै हो। खैर राजेन्द्र लिङ्गदेन जतिको व्यक्तिले आफ्नो पार्टीको पृष्ठभूमिको ज्ञान चाहिँ राख्नुपर्छ। बिर्सने बानी छ भने सम्झाउने हामी छँदैछौँ। 2046 सालमा प्रजातन्त्र पुनर्स्थापनापछि पञ्चायतमा रजगज गरेकाहरूले राप्रपा गठन गरेका थिए। अझै राप्रपालाई अघोषित पञ्चेहरूको जत्था भनेर भन्दा पनि फरक पर्दैन। हिजो पञ्चायतकालमा जनतालाई 30 वर्ष लामो समय शासन गरेका पञ्चेहरूको समूहले 2047 जेठ 15 गते राष्ट्रिय प्रजातन्त्र पार्टी गठन गरेका थिए। पञ्चायतका दुई तानाशाही हस्तीहरू सूर्यबहादुर थापा र लोकेन्द्र बहादुर चन्द दुवैजना पार्टी अध्यक्ष हुने चाहना राखेका थिए। त्यो सम्भव नभएपछि पार्टी गठन नहुँदै पार्टी फुट भएको दुर्लभ इतिहास राप्रपा नेपालको छ। बहुदल स्थापनापछि 2048को चुनावमा चन्दको पार्टीले 3 र थापाको पार्टीले 1 सिट मात्रै जित्न सके। त्यसपछि पुनः पञ्चेहरूको दुई समूह राप्रपा चन्द समूह र थापा समूह बीच पुनः पार्टी एकता भएको थियो। 2051 सालमा काङ्ग्रेसभित्रको आन्तरिक विवादका कारण तत्कालीन गिरिजाप्रसाद कोइरालाले संसद भङ्ग गरेर मध्यावधि चुनाव गराउँदा राप्रपाले 19 सिट जित्दै तेस्रो शक्ति बनेका थिए। कुनै पनि दलसँग बहुमत नआएपछि राप्रपा निर्णायक शक्तिको रूपमा देखिए। एमालेको सरकार ढालेर काङ्ग्रेस नेता शेरबहादुर देउवा राप्रपाको सहारामा प्रधानमन्त्री बनेका थिए। देउवाको सरकार ढाल्न एमाले राप्रपालाई प्रधानमन्त्रीको तुरुप फालेपछि 2054 सालमा राप्रपा र एमाले गठबन्धन गरेर राप्रपा नेपालका लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री बनेका थिए। 2055 सालमा राप्रपा नेपालका सूर्यबहादुर थापा समूहले पुनः काङ्ग्रेससँग गठबन्धन गरेर थापा आफै प्रधानमन्त्री बनेका थिए। त्यसपछि राप्रपा फेरि विभाजित भएको थियो। राप्रपाको रवैया नजिकबाट निहालिरहेका जनताले 2056 सालको आम निर्वाचनमा राप्रपाको नराम्ररी हार भयो। हारपछि पुनः पार्टी एकीकरणको लागि दबाब भएपछि 2057 सालमा पार्टी एकीकरण भयो। सोही बेला तत्कालीन राजा ज्ञानेन्द्र शाहले सत्ता हातमा लिए। थापा राजाको उक्त कदमको विपक्षमा उभिए भने चन्द पक्षमा उभिए। ज्ञानेन्द्र शाहले तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई बर्खास्त गरेर 2059 असोज 18 गते लोकेन्द्र बहादुर चन्दलाई नयाँ प्रधानमन्त्री बनाए। त्यसपछि राप्रपा पुनः फुटको सङ्घारमा पुगेको थियो। सूर्यबहादुर थापा एकाएक गणतन्त्रवादी भए। दोस्रो विभाजनमा कमल थापाले राजालाई साथ दिए। उनले फेरि चन्द नेतृत्वको राप्रपालाई विभाजन गरी 2062 पुसमा राप्रपा नेपाल गठन गरे। राजालाई साथ दिन राप्रपा विभाजन गरेका कमल थापाले गृहमन्त्रीको जिम्मेवारी पाए। यता राप्रपा अध्यक्ष भएका पशुपति शमशेर राणाको नेतृत्व अस्वीकार गरेर सूर्यबहादुर थापा र वरिष्ठ नेता प्रकाशचन्द्र लोहनीले राष्ट्रिय जनशक्ति पार्टी गठन गरे। त्यति बेलासम्म पूर्व पञ्चहरूको 3वटा पार्टी भएको थियो। 2064को संविधान सभामा पहिलो निर्वाचनमा यी तिनै पार्टीले निर्वाचनमा भाग लिए। प्रमुख नेताहरू सबैको हार भयो। 25 वर्षसम्म निरन्तर चुनाव जित्दै आएका पशुपति शमशेर पहिलो पटक पराजित भए। त्यसपछि 2070 जेठमा पार्टी पुनः एकता गरे। पूर्वपञ्चेहरुको समुह राप्रपा नेपालको फुटको इतिहास कुनै विचारधारा नमिलेर वा वैचारिक मतभेदका कारण फुट भएको होइन। एउटाको राजनीति सिद्ध्याएर शासन सत्तामा कसरी पुग्न सकिन्छ सबै किसिमको हरकतहरू गरेको इतिहास साँची छ। 2047 यता दुई पटक त प्रधानमन्त्री भएर राप्रपाले देश हाँकेको थियो। गठबन्धनको सरकारमा त केही महिना अगाडिसम्म प्रचण्ड नेतृत्वको सरकारमा ऊर्जा मन्त्री भएर राप्रपा नेपालका अध्यक्ष राजेन्द्र लिङ्गदेन आफै सरकारमा पुगेका थिए। मतलब शासन सत्ताको लागि राजावादी र गणतन्त्रवादी जोसँग पनि मिल्न सक्ने बहुप्रतिभाका धनी लिङ्गदेनले कुनै दलहरूले देश बिगारे, नेताहरू सबै चोर हुन्, अब राजा चाहियो भन्न भने छाडेका छैनन्। भर्खर जन्मेको टेस्टेड हुन बाँकी नयाँ दलका नेताहरूले जसरी भाषण गर्दा समाचारका शीर्षक हेरेर आफ्नो विचार बनाउने बुद्धि बाङ्गेहरूले त राप्रपा सही छ भनिहाल्छन्, तर केही अध्ययन गर्ने गुदी कुरा बुझेर मात्रै प्रतिक्रिया दिने बौद्धिक जमात त राजेन्द्र लिङ्गदेनको भाषण सुनेर लाजले मुख छोप्छन्। त्यसैले राजेन्द्र लिङ्गदेनहरूले के चाहिँ हेक्का राख्नुपर्छ भने नेपालमा सबै युवाहरू भेडा छैनन्। भेडा बनाए पनि एक पटक बनाउन सक्लान्, तर पटक पटक बनाउन सकिँदैन। राप्रपाले देश बनाउने भए हिजो पञ्चायतमा नै उधुम बनाइसक्थे। पञ्चायतकालमा राप्रपाका नेताहरूले के के गरे, कस्तो कस्तो हरकत गरे, इतिहास साक्षी छ। कतिपयले पञ्चायत भनेकै राप्रपा हुन् भन्ने कुरा थाहा छैन। संसारभर जात र धर्मको नाममा राजनीति गर्दा केही अस्तित्व जीवित रहन्छ भन्ने हेतुले राप्रपाले आज गणतन्त्रको स्वतन्त्रता प्रयोग गरेर राजाको वकालत गरिरहेका छन्। निश्चित विचार र गन्तव्य नभेटेपछि रन्थनिएर राजावादी भएका राप्रपाले राजाको नाम जपेर काठमाडौँमा चामल खाने वातावरण त गरेका छन् नै, तर राजा आएर देश उधुम विकास हुन्छ भन्ने ठाउँमा भने राप्रपाका अधिकांश कार्यकर्ताहरू पनि देखिँदैनन्। मात्रै राजनीति स्वार्थका लागि उनीहरूले राजा चाहियो भनेर भनिरहेका छन्। 2017 पुसमा तत्कालीन राजा महेन्द्रले लोकतान्त्रिक अभ्यासले अन्त्य गरी निर्दलीय पञ्चायत व्यवस्था लागू गरी राज्य गरेका थिए। 30 वर्षसम्म एक दलीय व्यवस्था लागू भएपछि आजका राप्रपा भनिएका पञ्चेहरूले एकलौटी शासन गरेका थिए। अनि कसरी राप्रपा नेपालका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पुरानो दल भनेर काङ्ग्रेस, एमाले, माओवादी मात्रै देखाउन सकेको होला? पुरानो दलले देश डुबायो भन्दै गर्दा देश डुबाउने प्रमुख दल राप्रपा नेपाल पनि हो भन्ने हिम्मत गरियोस्। हस्त, आजको उज्यालो विशेष यति नै। हामी पुनः अर्को विषयवस्तुको साथ अर्को एपिसोडमा भेट्ने बाचासहित म कार्यक्रम प्रस्तोता विवेक लोप्चन बिदा चाहन्छु। हस्त, नमस्कार।